यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म प्रकाश विसुङ्के। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। सरकारको नीति तथा कार्यक्रममाथि संसदमा उठेका प्रश्नको प्रधानमन्त्रीद्वारा जवाफ, नीति तथा कार्यक्रम सर्वसम्मतिबाट पारित।
33.5 किलो सुन तस्करीका मुख्य योजनाकार भनिएका गोरेको बयान सकियो। गोरेलाई पूर्वपक्षका लागि जेल चलान गर्न अदालतको आदेश।
राष्ट्रिय प्रसारण लाइन अभावमा जलविद्युत आयोजनाले समस्या झेल्न नपर्ने, आयोजना निर्माण सम्पन्न हुनु अगावै प्रसारण लाइन निर्माण गरी सकिने।
प्रधानमन्त्री कप अन्तर्प्रदेश स्तरीय क्रिकेट आजदेखि सुरु। प्रदेश नम्बर 7 र आर्मीको विजयी सुरुवात।
र जुलाई 25 तारिकका दिन पाकिस्तानमा आम निर्वाचन हुने, पूर्व क्रिकेटर इमरान खानको पार्टी र नवाज शरीफको पार्टीबीच कडा टक्करको अनुमान।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिनुभएको छ। संसदमा प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले छलफलमा रचनात्मक, सृजनात्मक र जीवन्त सल्लाह तथा सुझाव आएको बताउनुभयो। तर नीति तथा कार्यक्रमबारे थप स्पष्ट पार्न आवश्यक नरहेको प्रधानमन्त्री ओलीको दावी छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति तथा कार्यक्रममाथि छलफलमा उठेका प्रश्नको संसदलाई जवाफ दिँदै केही सकारात्मक सुझाव आएको बताउनुभयो। तर प्रतिपक्षी दलले नीति तथा कार्यक्रममाथि दर्ता गराएको संशोधन प्रस्तावलाई भने प्रधानमन्त्री ओलीले विगतदेखिकै निरन्तरता भएको टिप्पणी गर्नुभयो। नीति तथा कार्यक्रममा कहीँ कतै अस्पष्टता नरहेको प्रधानमन्त्री ओलीको भनाइ छ। नीति तथा कार्यक्रम आकांक्षाहीन र कर्मकाण्डी नभएकाले महत्वाकांक्षी तर सम्भावनापूर्ण रहेको प्रधानमन्त्री ओलीको दावी छ।
महत्वाकांक्षा लिँदा असम्भव महत्वाकांक्षा लिँदैन, तर सम्भव हुने र सम्भव बनाउन सकिने र सम्भव बनाउन पर्ने परिवर्तनका, विकासका, समृद्धिका आकांक्षाहरू बोकेको छ। त्यसै कारण यो नीति कार्यक्रम समृद्ध नेपाल र सुखी नेपालीको उद्देश्य।
प्रधानमन्त्री ओलीले पानी जहाज निदाएको बेला बिउझिएर देखेको सपना नभई दिउँसै देखेको सपना भएको स्पष्ट पार्नुभयो। समृद्धिको मार्गमा मुलुक प्रवेश गरिसकेकाले विभिन्न स्थानको भूभागलाई हेरेर बन्द अवस्थामा रहेका विमानस्थल एक एक इन्जेक्सन दिएपछि सञ्चालनमा आउने बताउनुभयो। जवाफकै क्रममा प्रधानमन्त्री ओलीले अब मन्त्री परिषद बैठकका निर्णय कागजका चाङ अगाडि राखेर नभई ल्यापटप अगाडि राखेर गरिने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले अब भारतले सिमाना बाँध बाँधेर डुबानमा नपार्ने दावी गर्नुभयो।
छिमेक सम्बन्धमा असाधारण सुधार आएको छ। तुरुन्तै हामी डुबान भएका क्षेत्रहरूमा हेर्ने र के गर्न सकिन्छ तत्काल त्यसका लागि संयुक्त टोली नेपाल र भारत दुवैले पठाउँदैछौँ। अब सिमानामा कुनै पनि बाटाका नाउँमा, केहीका नाउँमा बाँध बाँधेर डुबान गर्न भारतले पाउँदैन, गर्दैन।
कंग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजाल र राजपा नेपालका सांसद अनिल कुमार झाले संशोधन प्रस्ताव फिर्ता लिन नमाने पनि सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रम भने सर्वसम्मतिबाट पारित भएको छ।
3 नम्बर प्रदेशसभा बैठकमा प्रदेशसभा सदस्यहरूले सरकारको कार्यशैलीको आलोचना गरेका छन्। बैठकमा आज विशेष समयमा बोल्दै प्रतिपक्षी दलका प्रदेशसभा सदस्यहरूले सरकारको 100 दिनको कार्यशैलीको आलोचना गरेका हुन्। सभामा बोल्दै प्रमुख प्रतिपक्षी दलका नेता इन्द्रबहादुर बानियाले सरकारले विधेयक ल्याउन ढिला सुस्ती गरेको भन्दै सरकारको आलोचना गर्नुभयो। प्रतिपक्षले विधेयक ल्याउन सहयोग गरे पनि सरकारका मुख्यमन्त्री र मन्त्रीहरू उद्घाटन, सेमिनार, गोष्ठीमा व्यस्त हुनु गैर जिम्मेवारपूर्ण कार्य भएको बताउनुभयो। बानियाले सिन्डिकेटको नाममा व्यवसायीका खाता बन्द गरेर बिरामी र मृतकका परिवारको बिचल्ली बनाएको र नदीजन्य सामग्री उत्खननमा रोक लगाएर निर्माण व्यवसायलाई थुन्ने काम भएको भन्दै आपत्ति जनाउनुभयो।
र यो प्रदेश सबैभन्दा पहिला सभामुख निर्वाचन गर्ने, उपसभामुख निर्वाचन गर्ने र यो प्रदेशले सबैभन्दा पहिला संसद नियमावली बनाउने प्रदेश हो। तर आज अरू प्रदेशहरूले 15-16 वटा चाहिँ आज चाहिँ विधेयकहरू प्रस्तुत गरेर पास गरेको अवस्था छ, प्रमाणित गरेको अवस्था छ। आज यो प्रदेशको सरकार किन आज चाहिँ ढिलो भइरहेको छ?
तर आज सरकार कहाँ अलमलिरहेको छ? काहीँ उद्घाटन, काहीँ गोष्ठी, काहीँ सेमिनार, अनि यस्तै कारणले चाहिँ यो मुलुकको, यो प्रदेशको समृद्ध हुन सक्छ।
कार्यक्रममा बोल्दै विवेकशील साझा पार्टीका प्रदेशसभा सदस्य रमेश पौडेलले सरकारले अधिनायकवादी चरित्र प्रदर्शन गरेको आरोप लगाउनुभयो। प्रदेशसभा सदस्य वसन्त मानन्दरले वर्षौंदेखि ठेक्का सम्झौता गरेर पटक पटकको म्याद थप गरेर पनि निर्माण सम्पन्न नगर्ने कम्पनी र ठेकेदारलाई कारबाही गर्न सरकार समक्ष माग गर्नुभयो। नेकपा एमाले र माओवादी केन्द्र एकीकरण भएर बनेको नेपाल कम्युनिस्ट पार्टी 3 नम्बर प्रदेश संसदीय दलको नेतामा डोरमणि पौडेल चयन हुनुभएको छ। आज हेटौँडामा बसेको संयुक्त संसदीय दलको बैठकले मुख्यमन्त्री समेत रहनुभएका पौडेललाई दलको नेतामा सर्वसम्मत चयन गरेको हो। पौडेललाई दलको नेता चयनका लागि तत्कालीन एमालेका प्रमुख सचेतक रामेश्वर फुयालले प्रस्ताव गर्नुभएको थियो भने तत्कालीन माओवादी केन्द्रका संसदीय दलका नेता शालिग्राम जमकटेलले समर्थन गर्नुभएको थियो। संसदीय दलको उपनेता, प्रमुख सचेतक, सचेतक लगायतका विषयमा भोलि बस्ने बैठकले निर्णय गर्ने रामेश्वर फुयालले जानकारी दिनुभयो। पौडेल यसअघि तत्कालीन नेकपा एमालेका संसदीय दलका नेता समेत हुनुहुन्थ्यो। बैठकमा बोल्दै मुख्यमन्त्री पौडेलले नेकपाले प्रदेश नम्बर 3 को करिब 2/3 स्थान ओगटेको भन्दै अब प्रदेशको विकासमा समेत महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
38 क्विन्टल सुन तस्करी र उर्लाबारीका सनम शाक्यको हत्याका मुख्य अभियुक्त भनिएका चुडामणी उप्रेती गोरेलाई जिल्ला अदालत मोरङले पूर्वपक्षको लागि जेल चलान गरेको छ। जिल्ला अदालत मोरङमा लिएको 4 दिनको बयान र आजको थुनछेक बहसपछि अदालतले गोरेलाई पूर्वपक्षको लागि कारागार पठाउने आदेश दिएको हो। जिल्ला अदालत मोरङका न्यायाधीश नारायण प्रसाद शर्माको इजलासले गोरेलाई कारागारमा राखेर पूर्वपक्ष गर्न आदेश दिएको हो। सनमको हत्यामा देखिएको भिडियो, पक्राउ परेको अन्य अभियुक्तहरूको बयान र गोरेकै बयानका आधारमा गोरेलाई जेल पठाउने आदेश दिएको हो। गृह प्रशासनले आफ्नो क्षेत्राधिकार नरहेको विषयमा प्रवेश गरी देशभरका निर्माण व्यवसायीहरूमाथि धरपकड गर्न खोजेको व्यवसायीहरूले आरोप लगाएका छन्। गृह प्रशासनले क्षेत्राधिकार नाघेर धरपकड गरेको भन्दै व्यवसायीहरूले 13 बुँदेमा आफ्नो धारणा सार्वजनिक गरेका छन्।
गृह प्रशासनले आफ्नो क्षेत्राधिकारभित्र नरहेको विषयमा पनि हस्तक्षेप गरेको भन्दै व्यवसायीहरूले पत्रकार सम्मेलन मार्फत आफ्नो 13 बुँदे निर्णय सार्वजनिक गरेका छन्। नेपाल सरकारको समृद्ध नेपाल र सुखी नेपाली भन्ने नारालाई सार्थक बनाउन पनि सरकारले निर्माण व्यवसायीका समस्या सुनिदिन र अनावश्यक हस्तक्षेप नगर्न आग्रह गरेका हुन्।
देशभरका निर्माण व्यवसायीहरूमाथि धरपकड गरिरहेको अवस्था लगायत निर्माण व्यवसायका समसामयिक समस्याका विषयमा आम व्यवसायीको साझा धारणा तय गर्नका लागि देशभरका 600 भन्दा बढी निर्माण व्यवसायी साधारण सभा प्रतिनिधिहरू सहभागी सोही विशेष साधारण सभालाई विशेष भेलामा परिणत गरी निम्नलिखित 13 बुँदे निर्णय गरिएको छ।
निर्माण व्यवसायीले देशभर सञ्चालन भइरहेको सार्वजनिक निर्माण खरिदका कार्यहरू सार्वजनिक निकायबाट भुक्तानी हुनुपर्ने, देशको पुँजीगत खर्चको झन्डै 60% खर्च निर्माण क्षेत्रमा हुनुपर्ने, व्यवसायीले सहज काम गर्ने वातावरण हुनुपर्ने, क्षेत्राधिकारमा कसैले पनि हस्तक्षेप गर्न नपाउने, अनियमित तवरबाट इजाजत पत्र वितरण गर्न नहुने, कारबाहीमा परेका जिम्मेवार करदातालाई सजाय हुनुपर्ने लगायतका थुप्रै मागहरू अघि सारेका छन्।
करोडको ठेक्का थियो र उसले 50 लाखको काम चाहिँ गरिसकेको थियो, 50 लाख उसले भुक्तानी लिनु थियो, तर म्याद सकिएको कारणले अब त्यो भुक्तानी चाहिँ प्रक्रिया रोकिएर बस्यो। म्याद थप्ने काम अहिलेसम्म भएन भने त्यस्ता रकमहरू पनि मेरो विचारले, यो मेरो अनुमानित रकम हो, यो 40-50 अरब जति यसरी म्याद थप नभएको कारणले रोकिएको छ।
सङ्घीय सार्वजनिक खरिद ऐन 2063 बमोजिम स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 74 अनुसार 753 स्थानीय तहले सार्वजनिक खरिद नियमावली बनाई लागू गर्नुपर्ने कानुनी प्रावधान अनुसार विकास निर्माणको विकास सहज ढङ्गले हुनुका साथै निर्माण व्यवसाय नियमावली लागू गर्न समेत सरकारसँग माग गरेका छन्।
नेपाल निर्माण व्यवसाय महासङ्घको छाताभित्र एकजुट एक ढिक्का रहेको जानकारी गराउँदै देशको पुँजीगत खर्चको झन्डै 60% खर्च गर्ने निर्माण व्यवसायहरूलाई ठेक्का सम्झौता विपरीत कार्यहरू नगराउन समेत जोरदार माग गर्ने निर्णय गरियो।
नेपालको विकासमा निर्माण व्यवसायीको महत्त्वपूर्ण भूमिका रहेको भन्दै स्वदेशी श्रम तथा पुँजीको अधिकतम प्रयोग गरी निर्माण क्षेत्रमा आधुनिक प्रविधि भित्र्याउन सरकारसँग माग गरेका छन्। क्यामेरामा गणेश अधिकारीका साथ कान्ति नेउपाने, काठमाडौँ।
गृहमन्त्री रामबहादुर थापाले निर्माण कार्य अलपत्र छोड्ने ठेकेदारलाई कारबाही गर्न निर्देशन दिएपछि पाल्पाको ताजमहल भनेर चिनिने रानी महल सडकको कालोपत्रे गर्ने काम सुरु भएको छ। मन्त्रीको निर्देशनपछि जिल्ला प्रशासन कार्यालय पाल्पाले पनि निर्माण कम्पनीलाई ताकेता गरेको थियो। प्रशासनको ताकेतापछि जिल्लाका अन्य पूर्वाधार निर्माणले पनि गति लिन थालेका छन्। अब पर्यटकहरू 12 महिना सजिलैसँग सवारी साधन लिएर प्रेमको प्रतीक रानी महल दरबारमा पुग्न सक्नेछन्। सदरमुकाम तानसेनदेखि रानीमहल दरबारसम्म पुग्न 13 किलोमिटर सडकमध्ये यस वर्षको असार मसान्तसम्म 6 किलोमिटर सडक कालोपत्रे हुनेछ। बाँकी रहेको 7 किलोमिटर सडक आगामी वर्ष कालोपत्रे गर्ने गरी स्तरोन्नतिको काम भइरहेको छ।
सडकको कुल लम्बाइ चाहिँ 13 किलोमिटर छ। 13 किलोमिटर अन्तर्गत चाहिँ यस वर्ष हामीले चाहिँ 6 किलोमिटर चाहिँ कालोपत्री गर्ने र अन्य खण्डमा चाहिँ ग्राभेल, नाली र स्ट्रक्चरहरूको कार्य गर्नको लागि निर्माण कार्य अगाडि बढिरहेको छ। र साथसाथै यस कार्यको लागि चाहिँ निर्माण व्यवसायी रसुवा एसबिजेबीले चाहिँ ठेक्का सम्झौता अनुसार चाहिँ यही आर्थिक वर्षको अन्त्यसम्म चाहिँ निर्माण कार्य सम्पन्न गर्नुपर्नेछ र सोही बमोजिममै निर्माण कार्य अगाडि बढिरहेको छ।
तानसेन रानी महल इन्टरमिडिएट लाइनको सडक सोल्जर र नालीसहित 8 मिटरको रहेको छ। कालोपत्रीका लागि एसपीए इलाइट जेभीले 12 करोड रुपैयाँमा 2071 साल श्रावणमा सम्झौता गरेको थियो। पहिलो चरणमा कम्पनीले 30 महिने ठेक्का सम्झौताबाट सडक पिचको काम सुरु गरे पनि निर्धारित समयमा काम सम्पन्न नगर्दा कम्पनीले पटक पटक म्याद थप गरी काम गर्दै आइरहेको छ। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम,
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण मानिने कालीगण्डकी नदी दिन प्रतिदिन प्रदूषित बन्दै गएको छ। विश्वकै एकमात्र शालिग्राम पाउने नदीको रूपमा पनि विश्व प्रख्यात कालीगण्डकी नदीमा हिमालको हिउँ सुक्दै जाँदा पानीको बहाव पनि घट्दै गएको छ।
नदी किनारमा अनियन्त्रित रूपमा गिटी बालुवा निकाल्ने र क्रसर उद्योग सञ्चालनले नदी दबिँदै गएको छ। म्याग्दी, बागलुङ र पर्वतका बजारबाट निस्किएका प्लास्टिकजन्य फोहोरहरू सिधै नदीमा फाल्ने गरेका कारण नदी प्रदूषित बनेको हो। कालीगण्डकी नदीमा धार्मिक दृष्टिकोणको आस्थासहित मृत्युवरणपछि मानव पार्थिव शरीरलाई दाह संस्कार गर्ने गरिएको छ। दाह संस्कारपछि रहेका फोहोरहरू यत्रतत्र फालिने र शवलाई नदीमै गाडिने गर्दा कालीगण्डकी नदी प्रदूषित बन्दै गएको हो।
यो हेर्दाखेरि धेरै जसो अब एकातिर पानीको मात्रा घट्दै जानु, अर्कोतिर अब प्लास्टिक जन्य वस्तुहरू र नदीको साइडबाट ढुङ्गा माटोहरू झिक्दै जाँदाखेरि यसको स्वरूप एकदम घट्दै गएको छ।
2 दशक पहिलाको नदी र अहिलेको नदीमा धेरै फरक पाइएकाले तत्काल प्रदूषण मुक्त गराउनका लागि सम्बन्धित निकायले चासो दिनुपर्ने स्थानीयको माग छ।
पानीको लागि निश्चित रूपमा त असर गरिराखेकै हुन्छ, तर त जहाँ सद्गत गरिन्छ त्यो गरेको ठाउँलाई अलिक व्यवस्थित गरेर गरियो भने त्यसबाट आउने विसर्जन हुने फोहोर वस्तुहरू अलिक कम हुन्छ कि।
कालीगण्डकी नदी मुस्ताङ, बेनी, पर्वत, बागलुङ, गुल्मी, स्याङ्जा हुँदै नारायणीमा गएर मिसिएको छ। बजारबाट निस्कने फोहोरलाई नियन्त्रण नगर्ने र अनियन्त्रित रूपमा निकालिने गिटी, बालुवा र क्रसर उद्योग बन्द नहुने हो भने कालीगण्डकी नदी दिन प्रतिदिन थप दुर्गन्धित हुने निश्चित छ। बागलुङबाट बालकृष्ण सुवेदीको रिपोर्ट।
सिद्धार्थ राजमार्गको सिद्ध बाबा सडक खण्डमा खस्ने पहिरोका कारण गण्डकी तथा धौलागिरी क्षेत्रकै जनजीवन प्रभावित बनेको छ। सिद्ध बाबाको भिरमा जाने पहिरो सडक यात्राको खड्को नै बनेको छ।
सिद्धबाबा भिरमा खस्ने पहिरो र पल्टेर आउने ढुङ्गाले गर्दा यस राजमार्ग भएर गरिने यात्रा, पर्यटन, व्यापार र अन्य मानवीय गतिविधि घटिरहेको सरोकारवाला बताउँछन्। सडकको जोखिमले गर्दा जिल्लाको पर्यटन गतिविधि प्रभावित भएको पाल्पावासीको भनाइ छ।
यो सडकलाई सम्भाव्यता अध्ययन गरेर यसै बजेटबाट आगामी आर्थिक वर्षको सुरुदेखि नै सुरुङ मार्गको रूपमा परिणत गरियोस् र बाँकी पर्यटनका पूर्वाधारहरू विकास गर्ने कार्यमा अनि नेपाल सरकारको पूर्णतया ध्यान जाओस्।
विगत 10 वर्षको अवधिमा सिद्धबाबा क्षेत्रको 3.5 किलोमिटर मार्गमा 113 ठाउँमा पहिरो गइसकेको छ। पहिरोमा पुरिएर 70 जनाको मृत्यु भइसकेको छ। पहिरोले पुरिएर 19 बस, 8 ट्रक, 11 जीप तथा कार र 21 मोटरसाइकलमा क्षति पुगेको छ।
सिद्धबाबाको बाटोमा विगत 10 वर्षमा लगभग 70 जना व्यक्तिहरू ज्यान गुमाए है। त्यहाँ लगभग 3.5 किलोमिटरको रेन्जमा 113वटा पहिरा छ होइन। मैले त यहाँ त तथ्याङ्कै दिएको थिएँ अस्ति। 10 वर्षमा 70 जनाको मृत्यु हो, बस 19वटालाई किच्यो, ट्रक 8वटा, कार जीप 11वटा, बाइक 21वटा जति क्षति भयो।
देशका दुई विश्वप्रसिद्ध गन्तव्य लुम्बिनी र पोखरा हुँदै मुस्ताङ जाने यो मार्ग वर्षौंदेखि असुरक्षित छ। यात्रीहरू सिद्धबाबा भिर खण्डमा पुगेपछि पहिराको प्रहारमा परिने हो कि भनेर त्रस्त हुन्छन्। यो सङ्कट समाधानका लागि सरकारले तत्काल वैकल्पिक व्यवस्था गर्नुपर्ने माग आइरहेको छ।
सिद्ध बाबाको यो स्थानमा यति महत्त्व राखेको सडक जुन जोखिम छ भन्ने रूपमा यसले चर्चा पाएको छ, यसले यो क्षेत्रको समग्र विकासमा क्षति पुर्याइरहेको छ। त्यसैले यसको शीघ्र समाधान को लागि म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
सडक निर्माणको नाममा देशैभर जताततै भित्ता भत्काएर भिर बनाउनु भन्दा बहुसंख्यक जनताले प्रयोग गर्ने मार्गलाई स्तरीय बनाई यात्रा सुरक्षित तुल्याएर जनताको जीवधन जोगाउनु राज्यको प्रथम कर्तव्य हुने विकासविदहरू बताउँछन्। र यहाँका स्थानीयले यसको विकल्प खोज्न माग गरिरहेका छन्। या त सुरुङ मार्ग या उता नुवाकोटतर्फबाट या सत्यदेवीतर्फबाट लिएर बाटो बनाउनु पर्छ, जसले गर्दा यहाँको यात्रा सुरक्षित हुन्छ भन्ने स्थानीयको माग रहेको पाइन्छ।
सुनसरी स्थित इटहरीको हलगाडा चोक स्थित यातायात व्यवस्था कार्यालय कोशी अञ्चलमा पार्किङको सुविधा नहुँदा राजमार्गमा दुर्घटनाको सम्भावना बढ्दै गएको छ। सेवा लिन आएका सेवाग्राहीले राजमार्गमै सवारी साधन पार्किङ गर्नुपर्ने बाध्यता छ।
इटहरीको हलगाडा चोकमा रहेको यातायात व्यवस्था कार्यालयमा दैनिक सयौंको संख्यामा सवारी सम्बन्धी काम लिएर सेवाग्राही आउने गर्दछन्। सेवाग्राहीको सवारी साधनलाई पार्किङ गर्ने सुविधा नहुँदा राजमार्गमै पार्किङ गर्नुपर्ने बाध्यता छ, जसले गर्दा दुर्घटनाको सम्भावना बढ्दै गएको छ।
असुविधा त प्रशस्तै छ, त्यहाँ दुर्घटनाको सम्भावना नि प्रशस्तै छ। तथापि हामीले ट्राफिकहरूलाई मजाले त्यहाँ राखेर व्यवस्थापनको कार्य चाहिँ गरिरहेछौँ। अब ट्राफिक उभिएर मात्रै समस्याको समाधान चाहिँ होइन, फेरि त्यो चाहिँ एउटा क्षणिकलाई दुर्घटनाबाट बचाउनको लागि मात्रै हो।
कार्यालयको पछिल्लो भागमा पार्किङको व्यवस्था मिलाइएको छ, तर पार्किङ स्थलसम्म सवारी साधन पुर्याउन सहज बाटोको व्यवस्था नहुँदा सेवाग्राहीहरू राजमार्गमै पार्किङ गर्न विवश छन्। कार्यालयका कर्मचारी, लेखापढी सेन्टर र सेवाग्राहीको सवारी साधनको चापलाई व्यवस्थापन गर्ने स्थल नहुँदा कार्यालय नै अस्तव्यस्त देखिन्छ।
अब यस्तो यतिको उपयुक्त र यतिको अलिकति पार्किङ भएको जग्गा भएको ठाउँ चाहिँ अन्य ठाउँबाट हामीलाई निवेदन प्राप्त नभएको कारणले गर्दाखेरि पनि त्यहाँ हामी अहिले हामीले सोचे जस्तो ठाउँमा चाहिँ जान सकेका छैनौँ। धेरै जसो चाहिँ अब एकछिन अफिसमा कामको लागि आउने हाम्रो सेवाग्राहीहरू अथवा बुझ्न आउने उहाँहरूको बढी जसो चाहिँ लेखनदास साथीहरूको पनि लेखापढीका साथीहरूको पनि गाडीहरू बाहिर भएको कारणले अस्तव्यस्त चाहिँ देखिएको।
सवारी साधनको चाप बढी हुने भएकाले राजमार्गको नजिकै कार्यालय सार्न नहुने भन्दै तत्कालीन अवस्थामा विरोध भएको थियो, तर कार्यालयले जबरजस्ती हलगाडा चोकमै कार्यालय सारेको थियो। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट। ऐतिहासिक धार्मिक पर्यटकीय तीर्थस्थल देवघाटको विकासको लागि तीन जिल्लाका जनप्रतिनिधिहरूले प्रतिबद्धता जनाएका छन्। चितवन, नवलपरासी र तनहुँको सिमानामा पर्ने देवघाट धामको विकासको लागि आफूहरूले सहयोग गर्ने त्यहाँका जनप्रतिनिधिहरूले बताएका हुन्। आज देवघाट क्षेत्र विकास समितिको कार्यालयमा भएको कार्यक्रममा भरतपुर महानगरपालिका, गैडाकोट नगरपालिकाका र देवघाट गाउँपालिकाका प्रमुख तथा प्रतिनिधिहरूले देवघाटको समग्र विकास योजनालाई सहयोग गर्ने बताएका हुन्। देवघाट क्षेत्र विकास समितिका अध्यक्ष टङ्कनाथ पौडेलका अनुसार तीनवटै जिल्लालाई जोड्ने गरी निर्माण हुने त्रिकोणात्मक झोलुङ्गे पुल, आँपटारी देवघाट पक्की सडक, बाँदर आतंक, विद्युतीय शवदाह गृह निर्माणका लागि सहयोग गर्न जनप्रतिनिधिहरू सकारात्मक रहेका छन्।
सङ्गममा पर्यटकीय त्रिकोणात्मक पुल अन्तिम चरणमा परेको हुनाले वातावरणको विज्ञ आज आउनुभएको अन्तिम रूप दिनको लागि हो।
पर्यटन मन्त्रालयका प्रतिनिधि सहितको टोलीसँग भएको छलफलबाट देवघाटलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै नदीको जल प्रदूषण नियन्त्रणको लागि समेत छलफल गरिएको थियो।
मोरङ स्थित जहदा गाउँपालिका वडा नम्बर 1 काला बन्जार क्षेत्रका स्थानीय गत वर्षको बाढीको विध्वंस अझै बिर्सेका छैनन्। लोहन्द्रा र सुङ्घिया खोलाले दर्जनौं स्थानमा बाँध फुटाएर बस्ती सखाप पारेको थियो। त्यस बेलाको क्षति नबिर्सेका स्थानीयले यस वर्ष पनि सुखको सास फेर्न भने नपाउने भएका छन्।
गत वर्षको बाढीले जहदा गाउँपालिका 1 नम्बर वडाको यो बस्ती र लगाएको बाली सखाप पारेको थियो। बाढी बस्तीमा पसेपछि दुःखमा साथ दिन धेरै नेता तथा कार्यकर्ता आए पनि तर खोला नियन्त्रणमा कुनै ठोस कदम चालिएन। डुबानमा घरबारविहीन बनेका स्थानीयले जसोतसो हालेको छाप्रो फेरि बाढीले भत्काइदिने हो कि भन्ने प्रयासमा कालाबन्जारका स्थानीयहरू छन्।
गयो त्यो फर्केर पनि कहिले आएन। त्यतिखेर हातमा हात मिलाइहिन्थ्यो, गलामा गला मिलाइहिन्थ्यो, अहिले झन् फर्केर कोही आएन। अमित अर्याल आउनुभएको थियो र जितु आउनुभएको थियो। यहाँ त हेर्छु राम्रै छ, घरहरू राम्रै छ, अलिअलि बगेको छ भने साह्रै क्षतिग्रस्त भयो, बल्ल बनाउनु भएको छ घरहरू। अहिले कति बिजोग भएर हामीलाई फेरि पनि बाढी आउँदैछ। भोलि पर्सि के ख्याल गर्नुपर्छ भने नेताहरूले ख्याल गर्नु पर्दैन, त्यो नेताहरूले सुनवाई लिँदैन। अनि त्यो नेता भएको नभएको के काम?
नोक्सान गरेछ, 20-22 ठाउँ बाँध टुटेको छ। हामीले किसानहरू सबै एकदम बर्बाद भयो, कुनै हामी राहत मिले। बाद बाँध्नु कुरामा भन्छ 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 हुन्छ, बाँध हुन्छ हुन्छ, अब कहिले हुन्छ, समय भी कटिन्छ।
यस गाउँमा नदी कटानसँगै बाटोको पनि समस्या छ। यो क्षेत्रको 2 किलोमिटर सडक छिचोल्न स्थानीयलाई निकै कठिन हुने गरेको छ। बाटो निर्माणका लागि बजेट छुट्याइए पनि सडक मर्मतको काम भने अझै हुन सकेको छैन।
एकदम चिप्लो हुन्छ।
अहिले चाहिँ सजिलो छ?
अहिले सजिलो खै छैन त, यो त अलिकति एकदम खराब हुन्छ कि बाटो एकदम खराब भइहाल्छ। यो बनाउन त्यो गाउँपालिका पनि भनिदिए, यसमा 8 लाख रुपियाँ छुट्या छ मर्मतमा, अहिलेसम्म केही गरेको छैन।
विराटनगर महानगरपालिकासँग जोडिएको यो गाउँपालिकाको अधिकांश क्षेत्रमा मुस्लिम र मधेसी समुदायको बसोबास छ। यो क्षेत्रबाट संघीय संसदमा शिवकुमार मण्डल, प्रदेश संसदमा जयराम यादव निर्वाचित भएका छन् भने गाउँपालिकामा संघीय समाजवादी फोरमका उम्मेद्वार अध्यक्षमा निर्वाचित भएका छन्। स्थानीयले नेताहरू भोट माग्न मात्रै आउने गरेको तर दुःख पीडा हल गर्न नआएको गुनासो पोखेका छन्। विनु तिमसिना, मोरङ।
हामी जनता समाचारमा छौँ।
फेरि पालो छोटो विश्रामको।
मलाई दुई किनारालाई एक बनाउनु छ। मलाई मेरो गाउँलाई विकास र सहरलाई आकाशसँग जोड्नु छ। विश्वास होइन, आत्मविश्वास। एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
बल्झिरहने सीमाको घाउ, चलिरहने स्वाभिमानको लडाईँ, आखिर किन? पढ्नुहोस् प्राध्यापक डाक्टर गणेश क्षेत्रीद्वारा लिखित भारतको नेपाल नीति एक शल्यक्रिया।
श्रावण 1, 2075 देखि 77 जिल्लाकै एनालग केबलको सिग्नल बन्द हुँदैछ। अब ढिला किन गर्ने? आजै डिस होमको डिजिटल सेवा जडान गरी ढुक्क हुनुहोस्। डिस होम, खुसी अन गरौँ।
हामी जनता समाचारमा छौँ।
अब नेताको बोली।
पार्टीमा एकता एकदम सार्थक रूपमा एकता विसफुल एउटा इच्छा गरेर मात्रै एकता हुन्न। एकताको लागि ठोस आधार पार्टीभित्र निर्माण हुनुपर्छ। त्यो एकताको आधार मैले भन्ने गरेको छु, विधानको दायराभित्र र पार्टीभित्र एउटा चाहिँ कन्सेन्ससले पार्टी सञ्चालन गर्ने र अनि एकता कायम गर्नको लागि न्याय, निष्पक्षता र पारदर्शी चाहिँ एउटा चाहिँ मूल्याङ्कन, पारदर्शी मूल्याङ्कन यदि हुन सक्यो भने पार्टीभित्र धेरै कुराहरू मिलेर जान्छन्।
यो प्रदेश सबैभन्दा पहिला सभामुख निर्वाचन गर्ने, उपसभामुख निर्वाचन गर्ने र यो प्रदेशले सबैभन्दा पहिला संसद निर्वाचन बनाउने प्रदेश हो। तर आज अरू प्रदेशहरूले 15-16 वटा चाहिँ आज चाहिँ विधेयकहरू प्रस्तुत गरेर पास गरेको अवस्था छ, प्रमाणित गरेको अवस्था छ। आज यो प्रदेशको सरकार किन आज चाहिँ ढिलो भइरहेको छ? तर आज सरकार कहाँ अल्मलिरहेको छ? काहीँ उद्घाटन, काहीँ गोष्ठी, काहीँ सेमिनार, अनि यस्तै कारणले चाहिँ यो मुलुकको, यो प्रदेशको समृद्ध हुन सक्छ।
भर्खरै मन्त्रीजीहरूको सार्वजनिक गरेको सम्पत्तिमा केही मन्त्रीजीको मेरो सम्पत्ति साइकल छ भन्ने मात्रै भन्ने मन्त्रीजीको केही छोटो समयमा 55 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स देखिएको छ। त्यसमा म स्पष्टीकरण सोध्न चाहन्छु। र दोस्रो मेरो स्पष्टीकरण छ र प्रधानमन्त्रीज्यूले 100 दिनसम्म हामीले यो के अरे हनिमुन पनि मनाएन, काम गरेनौँ भन्ने उहाँहरूको के छ भने उहाँहरूले हनिमुन नबराएमा उहाँहरूको 100 दिन पहिले पेट्रोलको दाम 90 रुपियाँ थियो, आज 108 रुपियाँ छ।
किशोरीहरूको स्वास्थ्य विकासको राष्ट्रिय लक्ष्य प्राप्त गर्नु महत्त्वपूर्ण भए पनि राज्यले यो विषयमा उचित ध्यान नदिएको सरकारवालाहरूले टिप्पणी गरेका छन्। विश्व महिनावारी स्वच्छता दिवसको पूर्व सन्ध्यामा आयोजित सम्मेलनमा महिलाहरूको स्वास्थ्य सेवामा कार्यरत व्यक्तिहरूले किशोरीहरूको स्वास्थ्य विकासको क्षेत्रमा राज्यबाट पर्याप्त सहयोग नपाएको धारणा व्यक्त गरेका हुन्। कार्यक्रममा नेपालमा किशोरीहरूको यौन तथा प्रजनन स्वास्थ्यको अवस्थाको बारेमा छलफल गरिएको थियो। सरकारले सन् 2030 सम्म दिगो विकास लक्ष्य हासिल गरी आत्मसात गरिरहे पनि महिनावारीमा देखिने समस्याहरूमा भने ध्यान नदिएको सरकारवालाहरूको भनाइ छ। नो मोर लिमिट्स भन्ने नाराका साथ विश्वभर भोलि महिनावारी स्वच्छता दिवस मनाउन लागि छ। नेपालमा भने सन् 2014 देखि यो दिवस मनाइँदै आएको छ। अन्तर्राष्ट्रिय महिनावारी सरसफाई दिवसको अवसर पारेर चितवनका विभिन्न विद्यालयमा अध्ययनरत किशोरीहरूलाई तालिम तथा प्याड वितरण गरिने भएको छ। चितवनको विभिन्न 24वटा विद्यालयका करिब 2000 किशोरीहरूलाई महिनावारी स्वास्थ्य तालिम तथा पुनः प्रयोग गर्न मिल्ने प्याड निशुल्क वितरण गरिने भएको हो। अनन्त आशा नेपालले आज भरतपुरमा पत्रकार सम्मेलन गर्दै भोलि चितवनका किशोरीहरूलाई तालिम तथा प्याड वितरण गर्न लागि जानकारी दिएको हो। शिक्षामा प्रोत्साहनद्वारा महिनावारीको विषयमा जनचेतना जगाउने उद्देश्यले किशोरीहरूलाई 3 वर्षसम्म पुनः प्रयोग गर्न मिल्ने खालको प्याड वितरण गर्न लागि हो।
यसले छेक्ने काम गर्छ। यो सिल भनेको चाहिँ छेक्ने काम गर्छ। यसले चाहिँ नि ब्लडलाई यो अर्को लुगामा लाग्न दिँदैन। यसमा यो भित्र चाहिँ, यो सिलभित्र चाहिँ यो के वाटरप्रुफ मटेरियल हुन्छ, पुल भन्छौँ जसलाई। यो वाटरप्रुफ मटेरियल राखेका हुन्छौँ यसमा चाहिँ। अनि यो चाहिँ कटन र फलाटिनबाट बनेको हुन्छ। फलाटिनले चाहिँ बढी सोस्छ, लिक्विडलाई बढी सोस्छ। त्यही कारणले यसलाई यो सिल भन्छ। यो सिल चाहिँ कसरी प्रयोग गर्ने भनेर पनि यहाँ छ।
भोलि हुने कार्यक्रममा मेडिकल शिक्षा अध्ययन गरिरहेका करिब 100 जना विद्यार्थीहरूले महिलाहरूको प्रजनन स्वास्थ्य सम्बन्धी तालिम दिँदैछन्। विद्यार्थीहरूमा सचेतना जगाउनका लागि कार्यक्रम आयोजना गरिएको अनन्त आशा नेपालको उपाध्यक्ष प्रदीप कुमार चौधरीले बताउनुभयो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
उत्कृष्ट सेवाका साथ निरन्तर अघि बढ्दै लुम्बिनी विकास ब्याङ्क, निरन्तर सहयात्रा।
आर्थिक वर्ष 2075-76 को बजेट सार्वजनिक गर्न सम्पूर्ण तयारी पूरा भएको छ। जेठ 15 गते बजेट सार्वजनिक गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार अर्थ मन्त्रालयले बजेट सार्वजनिक गर्न सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। सरकारले 12 खर्ब 4 अर्ब 19 करोड 57 लाखको प्राप्त बजेट सिलिङमध्ये 9 खर्ब 2 अर्ब 35 करोड नेपाल सरकार र 2 खर्ब 34 अर्ब 45 करोड वैदेशिक ऋण सहायता र 67 अर्ब 26 करोड 44 लाख वैदेशिक अनुदान समावेश गरेर बजेट ल्याउने तयारी गरेको छ। सबै क्षेत्रलाई समेटेर ठूला आयोजनालाई प्राथमिकतामा राखेर बजेट ल्याउने अन्तिम तयारी गरिरहेको मन्त्रालयले जनाएको छ। आगामी आर्थिक वर्षको बजेटमा 8 खर्ब 78 अर्ब 22 करोड 80 लाख संघीय सरकारको कार्य सम्पादनको लागि रहनेछ। यस्तै 1 खर्ब 32 अर्ब 13 करोड 45 लाख रुपैयाँ प्रदेश सरकारमा जानेछ। केन्द्र सरकारले स्थानीय तहका लागि कुल बजेटको 16.1% बजेट विनियोजन गर्ने तयारी गरेको छ। स्थानीय तहले वित्तीय समानीकरण अनुदानमा 85 अर्ब पाउने भएको छ। यसका साथै 12वटा मन्त्रालयबाट पनि स्थानीय तहलाई बजेट विनियोजन गरिने भएको छ। आगामी आर्थिक वर्षको बजेट सीमामा कुल बजेटमध्ये 7 खर्ब 50 अर्ब 71 करोड चालु खर्च छ। यता 3 खर्ब 6 अर्ब 24 करोड पुँजीगत खर्च र 1 खर्ब 47 अर्ब 23 करोड वित्तीय व्यवस्था खर्च रहनेछ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सहितको टोलीले लमजुङका जलविद्युत आयोजनाको अवलोकन गरेको छ। टोलीले मर्स्याङदी र दोर्दी कोरिडोरमा रहेका निर्माणाधीन एवं निर्माण सम्पन्न जलविद्युत आयोजनाहरू निरीक्षण गरेको हो। 2 दिनसम्म आयोजना निरीक्षण पश्चात सञ्चारकर्मीहरूसँग कार्यकारी निर्देशक घिसिङले राष्ट्रिय प्रसारण लाइन अभावमा जलविद्युत आयोजनाले समस्या झेल्न नपर्ने बताउनुभयो। राष्ट्रिय प्रसारण लाइन निर्माणले गति लिएको भन्दै कुनै पनि आयोजना निर्माण सम्पन्न हुनु अगावै प्रसारण लाइन निर्माण भइसक्ने उहाँले बताउनुभयो।
त्यो तोकिएको डेडलाइनभित्र हामी चाहिँ हाम्रो संरचना बनाउनेतिर हामी लागेका छौँ। र माथिल्लो प्रोजेक्टहरू त अहिलेसम्म सुरु पनि भएको छैन, धेरै प्रोजेक्टहरू आउने सम्भावना छ। सबभन्दा राम्रो कुरा चाहिँ लमजुङमा धेरै प्रोजेक्टहरू बन्दैछ।
प्राधिकरणले 220 केभी राष्ट्रिय प्रसारण लाइन पनि निर्माण सुरु गरेकोले मनाङ, लमजुङ, भरतपुर हुँदै मार्की चोक र काठमाडौँसम्म पनि विद्युत समस्या नहुने घिसिङको भनाइ थियो। कार्यकारी निर्देशक घिसिङले लमजुङलाई हाइड्रोहब जिल्ला भएको बताउँदै अझै धेरै आयोजनाहरू निर्माण हुने धारणा व्यक्त गर्नुभयो। नेपाल राष्ट्र बैंकबाट क वर्गको इजाजत प्राप्त जनता बैंक तथा जनता बैंक नेपाल लिमिटेडले चितवनमा थप एउटा नयाँ शाखा सञ्चालनमा ल्याएको छ। पूर्वी चितवनको राप्ती नगरपालिका वडा नम्बर 5 भण्डारामा बैंकले नयाँ शाखा सञ्चालनमा ल्याएको हो। बैंकको भण्डारा शाखाबाट आजदेखि कारोबार सुरु गरिएको छ। पूर्व पश्चिम राजमार्गमा रहेका स्थानीय उद्यमी, व्यापारी तथा राप्ती नगरपालिकाका जनताहरूले यस शाखाबाट अन्य शाखाहरू झैं आधुनिक बैंकिङ सुविधा तथा रेमिट्यान्सको सुविधा लिन सक्ने बैंकले जनाएको छ। भण्डारासँगै चितवन जिल्लामा मात्रै जनता बैंकको 8वटा शाखा पुगेका छन् भने देशभरिमा गरी शाखा सञ्जाल 116 पुगेको छ। जनता बैंकले देशभरि 40 स्थानमा शाखा रहित बैंकिङ, 2 स्थानमा सीमित बैंकिङ इकाइ, 2 स्थानमा एक्सटेन्सन काउन्टर र 69 स्थानमा एटिएमबाट सेवा प्रदान गरिरहेको छ। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। प्रधानमन्त्री कप अन्तर प्रदेश एकदिवसीय क्रिकेट प्रतियोगितामा विभागीय क्लब एपीएफ र 7 नम्बर प्रदेशले विजयी सुरुवात गरेको छ।
किर्तिपुर स्थित त्रिवि क्रिकेट मैदान र मूलपानीमा आजदेखि सुरु भएको प्रधानमन्त्री कप अन्तर प्रदेश एक दिवसीय क्रिकेट प्रतियोगितामा एपीएफ क्लब र 7 नम्बर प्रदेशले जित निकालेको छ। त्रिवि मैदानमा भएको खेलमा एपीएफले 4 नम्बर प्रदेशलाई 5 विकेटले पराजित गरेको हो। 240 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको एपीएफ 36.3 ओभरमा लक्ष्य भेटाउन सफल भयो। एपीएफको जितमा रोहित कुमार पौडेलले उत्कृष्ट पारी खेले। 41 बलको सामना गरेका रोहितले 10 चौका र 3 छक्का प्रहार गरे। पृथु बास्कोटाले 53 रन बनाउँदा ओपनर सुभाष खकुरेल 48 तथा प्रदीप ऐरी 37 रनमा आउट भए। आसिफ शेख 5 तथा अनिल शाह 1 रनमा पभेलियन फर्किए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश नम्बर 4ले निर्धारित ओभरमा 9 विकेटको क्षतिमा 239 रन बनाएको थियो। 4 नम्बर प्रदेशका लागि हरि चौहानले 57 रनको अर्धशतकीय पारी खेल्दा कप्तान विधान श्रेष्ठले 43, विपिन खत्रीले 27, अमृत गुरुङले 21 रन बनाए। बलिङतर्फ एपीएफका कमलसिंह ऐरीले 3 विकेट लिँदा अमर रौटेलाले 2 तथा करण केसी र पृथु बास्कोटाले समान 1-1 विकेट लिए।
मुलपानीमा भएको अर्को खेलमा 6 नम्बर प्रदेशलाई 48 रनले पराजित गर्दै 7 नम्बर प्रदेशले विजयी सुरुवात गरेको छ। 7 नम्बर प्रदेशले दिएको 125 रनको लक्ष्य पछ्याउने क्रममा 6 नम्बर प्रदेश 22.2 ओभरमा सबै विकेट गुमाउँदै 77 रनमा अलआउट भएपछि 7 नम्बर प्रदेश विजयी भएको हो।
तेस्रो नेपालगञ्ज गोल्ड कप फुटबल प्रतियोगिता जेठ 21 गतेदेखि खजुराको डिगाउँमा हुने भएको छ। आयोजक बाँके जिल्ला फुटबल सङ्घको आयोजनामा पत्रकार सम्मेलन गरी प्रतियोगिताको तयारी भइरहेको जानकारी दिएको हो। जेठ 28 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा नेपालगञ्ज 11, रूपन्देही 11, सुदूरपश्चिम 11, सशस्त्र प्रहरीको एपीएफ, सङ्कटा क्लब, विभागीय club Tribhuvan army, Chyasal football club र भारतको पन्जाब 11 गरी 8वटा टिम सहभागी हुनेछन्। विजेताले 5 लाख रुपैयाँ, द्वितीयले 2,51,000 रुपैयाँ पुरस्कार स्वरूप पाउने आयोजक बाँके जिल्ला फुटबल सङ्घले जानकारी दिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। आगामी जुलाई 25 तारिकमा पाकिस्तानमा निर्वाचन मिति तय भएको छ। सरकारले प्रस्ताव गरेको मितिलाई राष्ट्रपति ममनुन हुसेनले सदर गरेपछि 25 जुलाईमा आम निर्वाचन हुने निश्चित भएको हो। पाकिस्तानको निर्वाचन आयोगले 25 देखि 27 जुलाईका बीचमा चुनाव गराउन सकिने बेहोराको पत्र राष्ट्रपति कार्यालयलाई पठाएको थियो। यसअघि सन् 2013मा भएको आम निर्वाचनमा पाकिस्तान मुस्लिम लीग एनबाट नवाज शरीफले अत्यधिक बहुमत हासिल गरी चुनाव जितेका थिए। तर शरीफलाई पाकिस्तानको सर्वोच्च अदालतले भ्रष्टाचारी ठहर गर्दै आगामी दिनमा समेत कुनै चुनाव लड्न प्रतिबन्धसहित पदमुक्त गरेपछि शाहिद खकान अब्बासीलाई पाकिस्तानी मुस्लिम लीगका तर्फबाट नै प्रधानमन्त्री बनाइएको थियो। शरीफमाथि कुनै पनि चुनाव लड्न प्रतिबन्ध लगाइएपछि यसपटकको चुनावी मैदानमा पूर्व क्रिकेटर इमरान खानको पार्टी तहरिक ए इन्साफले नवाज शरीफको पार्टी पाकिस्तान मुस्लिम लीगलाई कडा टक्कर दिने अनुमान गरिएको छ। वर्तमान सरकारको कार्यकाल सकिन लाग्दा नयाँ सरकारका लागि निर्वाचन मिति तय भएपछि अब पाकिस्तानमा चुनावी माहौल तातेको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। समाचारको अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी ओलीले सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिनुभएको छ। संसदमा प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले छलफलमा रचनात्मक, सिर्जनात्मक र जीवन्त सल्लाह तथा सुझाव आएको बताउनुभयो। तर नीति तथा कार्यक्रमबारे थप स्पष्ट पार्न आवश्यक नरहेको प्रधानमन्त्री ओलीको दावी छ। गृह प्रशासनले आफ्नो क्षेत्राधिकार नरहेको विषयमा प्रवेश गरी देशभरिका निर्माण व्यवसायीहरूमाथि धरपकड गर्न खोजेको व्यवसायीहरूले आरोप लगाएका छन्। गृह प्रशासनले क्षेत्राधिकार नाघेर धरपकड गरेको भन्दै व्यवसायीहरूले 13 बुँदेमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। पछिल्लो समय गृह मन्त्रालयले निर्माण कार्य अलपत्र छोड्ने, समयमा निर्माण कार्य नसक्ने ठेकदारलाई कारबाही गर्ने निर्देशन दिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सहितको टोलीले लमजुङका जलविद्युत आयोजनाको अवलोकन गरेको छ। टोलीले मर्स्याङदी र दोर्दी कोरिडोरमा रहेका निर्माणाधीन एवं निर्माण सम्पन्न जलविद्युत आयोजनाहरू निरीक्षण गरेको हो। 2 दिनसम्म आयोजना निरीक्षण पश्चात सञ्चारकर्मीहरूसँग कार्यकारी निर्देशक घिसिङले राष्ट्रिय प्रसारण लाइन निर्माणले गति लिएको भन्दै कुनै पनि आयोजना निर्माण सम्पन्न हुनु अगावै प्रसारण लाइन निर्माण भइसक्ने बताउनुभयो। प्रधानमन्त्री कप अन्तर प्रदेश एकदिवसीय क्रिकेट प्रतियोगितामा विभागीय क्लब एपीएफ र 7 नम्बर प्रदेशले विजयी सुरुवात गरेका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान र मूलपानीमा आजदेखि सुरु प्रतियोगितामा एपीएफ क्लब र 7 नम्बर प्रदेशले जित निकालेका छन्। यता मूलपानीमा भएको अर्को खेलमा 6 नम्बर प्रदेशलाई 48 रनले पराजित गर्दै 7 नम्बर प्रदेशले विजयी सुरुवात गरेको छ। आगामी जुलाई 25 तारिकमा पाकिस्तानमा निर्वाचन मिति तय भएको छ। सरकारले प्रस्ताव गरेको मितिलाई राष्ट्रपति ममनुन हुसेनले सदर गरेपछि 25 जुलाईमा आम निर्वाचन हुने निश्चित भएको हो। पाकिस्तानको निर्वाचन आयोगले 25 देखि 27 जुलाईका बीचमा चुनाव गराउन सकिने बेहोराको पत्र राष्ट्रपति कार्यालयमा पठाएको थियो। वर्तमान सरकारको कार्यकाल सकिन लाग्दा नयाँ सरकारका लागि निर्वाचन मिति तय भएपछि अब पाकिस्तानमा चुनावी माहौल तातेको पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्।
हौस् त अहिलेको जनता समाचार यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।